नमस्कार, इमेज न्युज एफएम 103.6 मेगाहर्जमा प्रस्तुत हुने कार्यक्रम मिटिङ पोइन्टको अर्को एउटा नयाँ श्रृङ्खलाका साथमा उपस्थित छु म हरिदुलाल। आजको कार्यक्रम मिटिङ पोइन्टमा हामी कुराकानी गर्छौं। पछिल्लो पुस्तामा दिपक शर्मा नेपाली संगीतका लागि एउटा राम्रो युवा मानिन्छ र आज हामी संगीतकार दिपक शर्मासँग कुराकानी गर्छौं र उहाँ एउटा सर्जक पनि हो भन्दा फरक नपर्ला। कतिपय गीतहरूको सृजना पनि दिपक शर्माले गर्नुभएको छ। विशेष गरी दिपक शर्माका केही गीतहरू चर्चित छन्, जस्तो कि अन्जु पन्तले गाउनुभएको रुँदै हुन्छौ जहिले पनि मैले देख्ने सपनीमा, त्यसगरी सबैले मलाई घृणा गरेनी यो शिव परियारले गाउनुभएको गीत, स्वरूपराज आचार्यले गाउनुभएको मलाई आफ्नो बनाएर, त्यसगरी प्रमोद खरेलले गाउनुभएको तिमीसँग छुट्टिएर बाँच्न सक्ने भए र चलचित्र हवलदार सुन्तरीको तिम्रो डोला डोला हातमा मेहेन्दी भरी छौ यो गीत रह्यो। त्यसगरी चलचित्र सम्झिराखकै टाइटल ट्र्याक भन्नुपर्छ, टाइटल गीत आदि खोला ओर्लिएर यो गीत, यी लगायतका गीतहरू चर्चित छन् र अहिले पनि संगीतमा उहाँ त्यसैगरी साधनारत हुनुहुन्छ र संगीत दिनका लागि प्रयासरत रहनु भएको छ। उनै संगीतकार दिपक शर्मा आजको कार्यक्रम मिटिङ पोइन्टमा हुनुहुन्छ।
तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छ्यो, तिमीले आँखा आँखा जुधाउन डिग्री गरी छ्यो। तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छ्यो, तिमीले आँखा आँखा जुधाउन डिग्री गरी छ्यो। हिजो अस्ति देख्दा बच्चै जस्तो लाग्थ्यो, पिरतीको खेलमा कच्चै जस्तो लाग्थ्यो, आज देख्दा लौ न नि हलक्कै बढी छ्यौ। हो तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छ्यौ।
सर्वप्रथम त यहाँलाई इमेज न्युज एफएमको कार्यक्रम मिटिङ पोइन्टमा हार्दिक स्वागत छ।
हजुर धन्यवाद। इमेज एफएम सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरू र हजुर हरि सरलाई पनि नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर एकदमै आरामै।
व्यस्तता कतिको छ सङ्गीततर्फ?
अब सङ्गीत कर्ममै लागिसकेपछि अब अन्यथा केही सोचिएको छैन, यसैमा जे होस् जीविकोपार्जन भइरहेछ।
सङ्गीतको पोखरीमा हाम फालिसके पछाडि त्यहीँ यता त्यता खेल्दै हुनुहुन्छ।
हजुर, सङ्गीतको पोखरी भन्दा पनि महासागर जस्तो, हाम फाल्ने बेलामा त पोखरी जस्तो लाग्थ्यो, अहिले हाम फालेर बुझ्दै जाँदा महासागर रहेछ।
अब म्याग्दीदेखि काठमाडौँसम्मको यात्रा सुरुवातमा चाहिँ सङ्गीतका लागि थियो कि के का लागि थियो?
एकदमै बिल्कुल सङ्गीतकै लागि थियो होइन। अब सङ्गीतमै अब केही ज्ञान आर्जन गरौँ, सङ्गीतमै लागौँ। अब सङ्गीत पनि के का लागि भन्ने हिसाबले त थिएन गाउँबाट आउँदाखेरि होइन, सङ्गीतभित्रको के का विधाको लागि भन्ने त क्लियर थिएन होइन। तर यहाँ आइसकेपछि चाहिँ अब यता पछारिँदा उता पछारिँदा, यता के गर्दा उता के गर्दा सङ्गीतकार बन्न पुग्यो। तर सङ्गीतकै लागि एउटा समग्र रूपमा भन्नुपर्दा सङ्गीतकै लागि नै थियो।
अब बाटो तय गर्नु भएको छ र एउटा गन्तव्यतर्फ तपाईँ हिँडिरहनु भएको छ र एउटा उचाइतर्फ उन्मुख भइरहँदाखेरि आफूले समीक्षा गर्दा आफ्नो एउटा परिचय अहिले दिनुपर्दा चाहिँ कसरी दिनुहुन्छ?
अब म अब साधारण एउटा जसरी अहिले इमेज एफएम सुन्नु भएको छ सम्पूर्ण श्रोताहरू सब हजुरहरू, म एउटा साधारण त्यही टाइपको व्यक्तित्व हो होइन। अब यसमा चाहिँ एउटा संसारमा जति पनि जो मान्छेले पनि एउटा आफ्नो आफ्नो ठाउँमा एउटा क्षेत्रमा कर्म गरेर बाँच्नको लागि पनि कर्म गर्नुपर्ने होइन। हरेक चिज आफ्नो जिन्दगीको सङ्घर्षमा गर्नुपर्ने कर्ममध्ये मैले पनि एउटा सङ्गीतलाई मेरो कर्म बनाएको छु होइन। त्यही सङ्गीत कर्ममा लागेको एउटा साधारण मानिस हो।
यो विधा अघि तपाईँले अत्यन्तै साधारण कुराबाट हाम्रो सुरुवात भएको थियो, यो विषय गम्भीर पनि छ। एउटा सङ्गीतको एउटा महासागरभित्र हामी छौँ, त्यहाँ कसरी आफ्नो प्रस्तुति, आफ्नो कला र त्यहाँभित्र आफ्नो अस्तित्व बनाउने भन्ने कुरा पनि महत्त्वपूर्ण रहन्छ होइन?
हजुर,
एउटा राम्रो सङ्गीतकार हुनका लागि, एउटा राम्रो सङ्गीत निकाल्नका लागि त्यहाँभित्र कतिको गाह्रो अप्ठ्यारो के रहेछ?
अब मैले चाहिँ के भन्छु भने बजारमा हेर्दा एउटा सङ्गीतकार गायक अब होइन म्युजिक अब एउटा साङ्गीतिक आकाशको मात्र कुरा गर्नुपर्दा पनि बजारमा हेर्दाखेरि सरसर रूपमा मैले चाहिँ आफूलाई के फिल गर्छु भने सफल बन्ने कि असल बन्ने भन्ने कुरा हो होइन। अब यसमा अब सफल र असल दुवै चिज बन्न सकियो भने व्यावसायिक हिसाबले र होइन एउटा आत्मसन्तुष्टिको हिसाबले होइन, अब एउटा जीविकोपार्जनको हिसाबले ले सफलको लागि अब एउटा ऊ भयो, प्लस पोइन्ट भयो भने असल सब मैले सबभन्दा ठुलो कुरो चाहिँ सफल र असलमा चाहिँ असल बन्ने एउटा कोसिस गर्दैछु होइन। धेरै चिज छ यसमा। अब हजुरले भनेको अब के कति कसरी अब यसमा अब साङ्गीतिक हिसाबले अब कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा चाहिँ अब साङ्गीतिक ज्ञान चाहिँ लिनै पर्ने हुन्छ होइन। अब जसरी हुन्छ, किनभने अब यही क्षेत्रमा लागिसकेपछि अब अरू अरू विषय पनि अब टेक्निकल हिसाबले त अरू विषय पनि छन् त, प्र्याक्टिकल एकदम बढी नै हुन्छ र म चाहिँ सबभन्दा बढी प्र्याक्टिकल चाहिँ सङ्गीतमै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब प्र्याक्टिकल र थ्योरी भन्दा पनि विशेष महत्त्व प्र्याक्टिकलमा राख्छ सङ्गीतले। प्र्याक्टिकल सहित अगाडि बढ्न सक्ने र अनि मन वचन कर्म लगाव गरेर अगाडि बढ्न सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
अब एउटा राम्रा खाले शब्दहरूलाई त्यसलाई एउटा कालजयी बनाउनका लागि, त्यसलाई एउटा मूर्त रूप दिनका लागि र एउटा राम्रो शब्द सङ्गीतकारको हातमा पुगिसके पछाडि त्यसले जनमानसमा हृदयमा चुम्ने खालको गीत कस्तो बन्छ भन्ने एउटा निर्धारण अर्थात् त्यसको एउटा मुख्य जिम्मेवारी एउटा राम्रो सङ्गीतकारमा हुने गर्दछ होइन।
हजुर हजुर।
अब हामीले राम्रो सङ्गीत भनेर कस्तोलाई भन्ने?
अब सङ्गीत श्रोताहरूले जे सुनिदिनु भयो, जे मन पराइदिनु भयो त्यही राम्रो सङ्गीत भन्छु म त होइन। अब साङ्गीतिक हिसाबले हेर्दा अब कालान्तर निरन्तर रूपमा होइन, अब ऐतिहासिक हिसाबले कुन सङ्गीत अब एउटा लामो समयसम्म टिकिरहेको छ, कुन सङ्गीतले गर्दा नेपाली एउटा साङ्गीतिक एउटा धरोहरमा होइन चिनाइरहेको छ भन्ने कुरा बेग्लै कुरा हो होइन। अब अहिले रिसेन्टली रूपमा अहिले देखिरहेको मेलोडीको हिसाबले, अहिले देखिरहेको साङ्गीतिक हिसाबले हेर्दाखेरि चाहिँ श्रोताहरूले जसरी मन पराइदिनु भयो, जसरी जुन टाइप तरिकाले श्रोताहरूले मन पराइदिनु भयो, हामी त्यतै नै बगिरहेको छौँ अहिले आफ्नो सङ्गीतमा। अब हामीले आफ्नो स्टामिना, आफ्नो चिज प्रयोग गरेर सङ्गीतलाई हामीले एउटा बाटो डोर्याउने भन्दा पनि श्रोताहरूले जता डौडाउनु भएको छ त्यति दौडिरहेको छौँ कि हामी अहिलेलाई।
तर यो अलिकति क्षणिक भयो भन्छ नि मान्छेहरू होइन?
एकदम एकदमै एकदमै क्षणिक हो,
जस्तो तपाईँले सङ्गीत गर्नुभएको गीत अथवा अर्कोले सङ्गीत गरेको गीत एक हप्ता चर्चा परिचर्चा हुन्छ र त्यो भोलि अर्को पुस्तासम्म हस्तान्तरण हुने, त्यो एउटा कालजयी बन्ने त्यस्ता ओजस्वी सङ्गीतहरूको अलिकति कमी भएको छ नेपाली सङ्गीत बजारमा भनिन्छ नि।
एकदमै एकदमै हो। त्यही मैले त्यही जोड्दैछु मैले होइन। अब यो हामीमा अलिकति अध्ययनको कमी त डेफिनेटली छ, किनभने हाम्रो अहिले परिपाटी के छ भने अब सङ्गीतमा लागेको 1-2 वर्षमै हामी हिट हुनुपर्ने होइन। अब पर्याप्त रूपमा जीविका उपार्जनको लागि पनि पर्याप्त रूपमा केही कमी नहोस् भन्ने हामीमा चाहना छ कि अहिले होइन, सबैमा त्यही छ। किनभने सबैभन्दा पनि यता कता हुनुहुन्छ सङ्गीतमा गहन तरिकाले होइन अध्ययन गरेर एकदमै त्यो एउटा हुन्छ नि वास्तविक चिजलाई निखार्न सक्ने मान्छेहरू पनि हुनुहुन्छ, तर ती मान्छेहरू कहाँ हुनुहुन्छ भन्ने नै थाहा छैन क्या, त्यसरी खोज्नुपर्ने हुन्छ। जो मै भन्छु, म आफ्नै भन्छु होइन, अब बजारमा जसरी एउटा साङ्गीतिक हिसाबले जसरी बजार दौडिरहेछ म पनि त्यसरी दौडिरहेको छु, अर्को साथी त्यसरी दौडिराख्नु भएको छ। साँच्चीकै भन्ने भने क्षणिक हिसाबले हेर्दा हामीलाई प्लस गर्ला, तर साँच्चीकै एउटा सङ्गीतकार दिपक शर्मा थियो रे भनेर आज जसरी हामीले अमर गुरुङलाई अस्ति हामीले अब होइन नचाहँदै नचाहँदै पनि अब जीवनबाट विदाई गर्नु पर्यो। योभन्दा अगाडि त्यस्ता मृदङ्ग स्रष्टाहरू हुनुहुन्छ, के अरे गोपाल योन्जन होइन, नातिकाजी, फतेमान, नारायण गोपाल, त्यस्ता मान्छेलाई, त्यस्तो दिग्गज व्यक्तित्वलाई हामीले आजसम्म किन सम्झिरहेछौँ भने हामी जस्तो गरेर दौडिनु भएको थिएन क्या होइन। त्यो एउटा दर्शक श्रोता जसरी दौडिरहेछ हामी त्यसरी जता उहाँले इसारा गर्नुभएको छ हामी त्यतै नाचिरहेछौँ अहिले होइन। तर हाम्रो इसारामा दर्शक श्रोतालाई नचाउन सक्नु भनेको वास्तविक सङ्गीत हो क्या होइन, किनभने त्यहाँ चिज बल्ल निक्लिन्छ क्या। किनभने हामीले जति अध्ययन गरेको, हामीमा जति एउटा क्यापेसिटी छ, अध्ययनले मात्रै हुन्न, सङ्गीतमा एउटा गड गिफ्टेडका कुरा पनि हुन्छन् होइन। त्यो चिजलाई कति निखार्न सकेका छौँ र त्यो निखारेको चिजलाई हामीले वास्तविक तरिकाले मार्केटमा ल्याउन सक्यौँ भने त्यो सङ्गीत जीवित रहिरहनेछ। तर अहिलेलाई हामी के गर्छौँ भने अब कसैले मलाई कम्पोजिसन ल मलाई शब्द लिएर ल मलाई कम्पोज गरिदिनु पऱ्यो दिपकजी भन्नुहुन्छ, आउनुहुन्छ, म अलिकति कम्पोज गर्छु, अलिकति ओटी टाइपको, अलिकति अलि साङ्गीतिक हिसाबले अलिकति त्यो केही नियमहरू प्रयोग गरेर कम्पोजिसन गरेँ भने उहाँलाई चित्त बुझ्दैन, यो त अलि गहन भयो, जनताले बुझ्न सजिलो भएन होइन, अलिक जनताले झ्याप्पै सुन्दा बित्तिकै बुझिदिने गराइदिनु पऱ्यो भन्नुहुन्छ। अनि म पनि फेरि अब ए हो है भन्छु, अनि अब गरिनँ भने अर्को साथीले गर्नुहुन्छ होइन। यस्तो प्रतिस्पर्धाको हिसाबले के एकदमै प्रतिस्पर्धा छ क्या त्यो, किनभने म बाँच्नको लागि नै सङ्गीत गरेर जस्तो भइरहेछ क्या हाम्रो मार्केटमा।
जस्तो अब सङ्ख्यात्मक रूपमा धेरै गीत गर्नु नगर्नु अर्थपूर्ण भन्दा पनि आफूले गरेका गीतहरू कतिको कर्णप्रिय बने र कतिको फरक खालको होइन, एउटा युनिकनेस भन्छ नि, एउटा मान्छेलाई छुने, हृदयमा चुम्ने खालको कतिको बने भन्ने महत्त्वपूर्ण हुन्छ होला।
हो, त्यो
त्यसतर्फ यहाँले व्यक्तिगत रूपमा कतिको ध्यान दिनुहुन्छ?
मैले दिएको छु, ध्यान दिएको छु, तर मैले पनि जति ध्यान दिएको छु त्यो अनुसार म पनि आफू पनि त्यता प्रेरित हुन सकेको छैन कि होइन। थाहा छ मलाई, मैले बुझेको छु, मैले कम्पोजिसन पनि गरेको छु, जति कम्पोज गरेको छु मैले त्यो टाइपले गरेको छु, मैले गरेका कम्पोजहरू त्यो कुरै गर्ने भने अहिले मिडियामा पनि कम बस्छन् तिनीहरू होइन। श्रोताहरूले पनि त्यति धेरै मन पराएको देखिन्न क्या होइन। नदेखिसकेपछि म पनि त्यो हुन्छ क्या एक किसिमको, अब म पनि त्यहाँ हिट हुँ, अब मेरो होइन, अब के अरे श्रोताहरूले मन पराइदिउन् मसँग, त्यो एउटा मिडिया पछाओस् भन्ने एउटा मान्छे सबैमा चाहना हुन्छ। त्यो हिसाबले अब त्यतै दौडिनु पर्ने अवस्था देखियो कि अहिले, नत्र मैले पनि अब त्यो टाइपको गरेको छु, अहिले पनि गरिरहेको छु होइन। तर त्यो गीतहरू सङ्ख्यात्मक हिसाबले एकदमै कम गरियो क्या, एकदमै कम। मैले पनि मेरो जीवनमा त्यस्ता गीतहरू, ओझिला गीतहरू मैले मेरो सङ्ख्यात्मक हिसाबले धेरै कम गरेँ। अब मार्केटिङ हिसाबले फाटोफुट्टा चल्ने अनि हराउने टाइपको गीतहरू मेरै हिसाबले पनि बढी गरेँ कि।
त्यही त, अब अहिलेको पुस्तालाई अलिकति अघि पनि हाम्रो कुरा भयो, जस्तो कि हिजो अम्बर गुरुङका कुरा होला, दीपक जङ्गमको कुरा होला, अरू कलाकार एउटा स्रष्टाहरूको एउटा पुस्ता थियो, त्यसभन्दा पछाडि पछिल्लो एउटा पुस्ता आयो, हामीले सुरेश अधिकारी, राजु सिंहहरू भनौँला, अहिले पछिल्लो समय तपाईँहरू आउनु भएको छ, जस्तो तपाईँ आउनुभयो अथवा अर्जुन पोखरेल भनौँला अथवा तारा प्रकाश लिम्बू भनौँला। भन्न खोजेको अलिकति पुस्ताले पनि त्यसलाई कतिको सम्हाल्दै लान्छ, त्यसलाई कतिको श्रीवृद्धि गर्दै लान्छ भन्ने कुरा अर्थपूर्ण हुन्छ। अहिलेको पुस्ताले गरिरहेको कार्यबाट यहाँ आफूले चाहिँ कस्तो बुझिरहनु भएको छ?
एकदमै अर्थपूर्ण। अहिलेको पुस्तामा जनताको भावना चाहिँ एकदम छिटो बुझ्ने पुस्ता परिएछ होइन, तर साङ्गीतिक भावना चाहिँ अलिक कम बुझ्ने पुस्ता परियो क्या हामी अहिलेको अवस्था। म आफू पनि, मेरा सहकर्मी साथीहरू पनि होइन, किनभने हजुरले भनेको एकदम ठिक हो, त्यो पुस्ताबाट एउटा पुस्ता हस्तान्तरण हुँदै आउने क्रममा होइन, हामीभन्दा अघिल्लो पुस्तासम्म पनि ती टाइपका गीतहरू केही मात्रामा थिए होइन, केही मात्रामा थिए होइन, पहिला अझ धेरै थिए। अहिले हाम्रो भन्दा अघिल्लो पुस्तामा केही मात्रामा थिए। हामी नाति पुस्तासम्म अहिले भर्खरको रिसेन्टली हिस्ट्री हेर्दाखेरि हामी नाति पनाति पुस्तासम्म आउने क्रममा हामीमा एकदमै कम भयो त्यस्ता गीतहरू चाहिँ होइन। यो चाहिँ हामी एकदमै जरुरी छ, सबै अरू साथीहरूले पनि यसलाई मनन गरेर, म आफूले पनि मनन गरेर अनि त्यो टाइपको गीत सदैव बाँचिराख्ने। भोलि आज हामीले एउटा स्टुडेन्टलाई, नयाँ स्टुडेन्टलाई प्र्याक्टिस गराउँदाखेरि पुराना नारायण गोपालका गीतहरू प्र्याक्टिस गराउँछौँ, भक्तराजका गीतहरू प्र्याक्टिस गराउँछौँ नि होइन। ती अब गरेका गीतहरू अब नगर्ने कि नगर्ने भन्ने कुरा अब आउने पिँढीको पुस्ताको लागि पुस्ताले अब हामीले गरेका गीतलाई उनीहरूले प्र्याक्टिस गर्ने कि नगर्ने भन्ने कुराहरू यहाँ एकदम गम्भीर कुरा छ अब होइन।
भोलि दिपक शर्माले गरेका गीतहरू प्र्याक्टिस गर्ने कि नगर्ने हाम्रा छोराछोरीले?
यो चिजलाई चाहिँ एकदमै गहन गरेर एकदम सोचेर लिनुपर्नेछ र यो गराउन सकेनौँ भने हाम्रो पुस्तामा जुन हाम्रो यो अहिले जुन पुस्ताको अहिले भइरहेछ यो पुस्ता भनेको सक्सेसफुल पुस्ता मानिँदैन क्या झन्। अब किनभने क्षणिक रूपमा एकछिन हाँस्ने रमाइलो एकछिन नै रुवाउला केही छैन होइन, तर सधैँभरिलाई टिकिराख्नको लागि को जुन एउटा चिजहरू छन् त्यो चिजहरूको लागि अझै अध्ययन अनि अझै हामी बसेर अनि जनतालाई पनि जस्तै गर्नमा एउटा हुन्छ नि अब गीत, अब म आफूले अहिले पछिल्लो समय म आफू लगानी गरेर गीत गरेको छैन होइन। म आफूले लगानी गरेँ भने वास्तविक मैले भित्रबाट निकाल्न चाहेको चिज म निकाल्थेँ होला, अरूले लगानी गरिरहेको हिसाबले पनि अब मैले उहाँले जता जस्तो टाइपको भन्नुभयो म त्यतै टाइप बोक्नुपर्छ। र लगानी गर्न सङ्गीतमा एउटा लगानी गर्न आउन खोज्ने प्रोड्युसरहरू र सगनमा लगानी गर्न आउन खोज्ने एउटा कलाकार, सङ्गीत एउटा सङ्गीतको एउटा पारखीहरूले पनि यो बुझिदिनु पर्यो कि होइन, वास्तविक अब एउटा जीवन्त राखिराख्ने गीतहरू बनाउनु पर्यो दिपकजी।
बनाउन चाहिँ सोच्नु पर्यो होइन?
बनाउनको लागि हामीलाई प्रेरित गर्नु पर्यो कि अनि हामी पनि खुलेर गर्न सक्छौँ क्या त्यति बेला।
अवश्य पनि। अब तपाईँ लाग्नु भएको छ, तपाईँका धेरै सङ्गीतहरू राम्रो छन्। यहाँले सुगम सङ्गीतमा विशेषत रूपमा सुगम यो आधुनिक सङ्गीतहरूमा धेरै सङ्गीत गर्नुभएको छ। अहिले पछिल्लो समय चलचित्र सङ्गीत, चलचित्रका गीतका सङ्गीतमा नै लाग्नु भएको छ। यहाँले लोकगीतमा पनि काम गरिसक्नु भएको छ।
हजुर,
अलिकति यहाँकै बारेमा अब धेरैलाई थाहा छ र कतिलाई थाहा नहुन पनि सक्छ। यहाँले पहिलो सङ्गीत गर्नुभएको गीतहरूको अलिकति स्मरण गरौँ न।
पहिलो सङ्गीत मैले तपाईँले भन्नुभयो लोकगीत भन्नुभयो, मेरो जन्मस्थान म्याग्दी होइन। अब सानैदेखिबाट नसा नसामा लोकगीत, किनभने लोकगीत भनेको त लोक भनेको त जननी हो होइन। हामी शास्त्रीय देश त्यही त हो नि।
फेरि धौलागिरी अञ्चल गण्डकी त्यो भनेको त लोकगीतका लागि उर्वर भूमि नै मानिन्छ।
अनि एकदम एकदम अनि शास्त्रीय एउटा शास्त्रीय हिसाबले शास्त्रमै लोकगीत भनेको जननी भनेको छ कि सङ्गीतको शास्त्रमै होइन। र हामी शास्त्रीय गीतहरू शास्त्रीय सङ्गीतहरूमा गयौँ भने पनि होइन, बेसिक हाम्रो त बेसिक होइन हुन्छ नि, त्यो लोकलयबाटै बेसिक सुरुवात छ क्या होइन, जहाँ पनि होइन। अब ती अहिले हेऱ्यौँ जनताले रिसेन्टली रूपमा हेऱ्यौँ भने लोक अलिकति लोक टच गरेका गीतहरू जनताले अलिक बढी मन पराइएको पाइएको छ होइन। अब त्यो हिसाबले हेर्दाखेरि र मेरो आफ्नो एउटा जन्मस्थानको प्रभावले हेर्दाखेरि र म आफूमा पनि एउटा लोकगीतको नसा अब यहाँ आइसकेपछि काठमाडौँ आइसकेपछि अब शास्त्रीय सङ्गीत सिकियो, अलिकति वेस्टर्न इस्टर्न अलिकति मिलाएर सिक्न थालियो, गिटार सिकियो, तबला गर्न थालियो, हरेक चिजहरू गर्दाखेरि चाहिँ के भयो भने अलिकति फ्युजन गरेको मात्रै हो कि हामीले होइन, नत्र भने लोकबेसमै रह्यो। अहिलेको समकालीन साथीहरूलाई हेऱ्यौँ भने पनि सबै साथीहरूको लोकबेसमै छ र लोकबेसमै भइरहेका साथीहरू लोकबेसमै अलिकति लोकलाई अलिकति माथि राखेर हेर्ने साथीहरू नै मार्केटमा अलिकति चल्ता फुर्ताको हिसाबले देखिएको छ। सुरुमा त मैले लोकगीतबाटै सुरुवात गरेको थिएँ होइन, मैले गाएको थिइनँ त्यति बेला पनि। एकजना साथीलाई पहिलो हामी कल्चरलमै सिक्ने हिसाबले क्रममा पनि साथीले ल मैले एउटा लोकगीत दोहोरी गीत गर्न लागेको, मलाई चाहिँ मेलोडी बनाइदिनु पऱ्यो भन्नुभयो। त्यतिबाट मेरो पहिलो रेकर्डिङ नै मेरो लोकगीतको मेलोडी बनाएको।
त्यहाँबाट सुरुवात भयो। अब चलचित्रको कुरा गर्नुपर्दा यहाँले तेजाब चलचित्रमा पहिलो एउटा सङ्गीत दिनुभएको थियो, हो म ठिक छु?
तेजाब चलचित्रमा भन्दा अगाडि मैले एउटा लोकगीत गरेको थिएँ होइन। अब मैले चाहिँ मेरो आकाङ्क्षा
चलचित्रको चाहिँ
चाहिँ मेरो लोकगीतमा नसामै छ। मलाई लोकगीत त मेरो हिसाबले चलचित्र के अरे सङ्गीतको हिसाबले विधा भन्ने नै छैन त, म त त्यसरी भन्छु होइन। कुनै विधाको एउटा त्यो नै छैन, वर्गीकरण नै म गर्न चाहन्न होइन। सङ्गीत भनेपछि सकियो कि होइन।
त्यो त त्यसभन्दा पछाडि जति तपाईँका गीत आए, जस्तो अब स्वरूपराज आचार्यले गाउनुभएको मलाई आफ्नो बनाएर भयो, शिव परियारले गाउनुभएको सबैले मलाई घृणा गरे नि, र पछिल्लो समय अहिले दिवंगत पनि हुनुभयो शब्द सूर्यकुमार छेत्रीले गाउनुभएको रुँदै हुन्छौ जहिले पनि सपनीमा, होइन, त्यो गीतहरू भयो।
र हजुर
त्योभन्दा अझै तपाईँलाई चर्चामा ल्याउने अर्को गीत रहेको थियो चलचित्र सम्झिराख हैको, होइन, यी गीतहरूमा तपाईँले काम गर्नुभयो।
हजुर,
यी लगायतका अन्य कति जति गीतमा लगभग तपाईँले सङ्गीत गरिसक्नुभयो यहाँसम्म आइपुग्दाखेरि?
अहिलेसम्म आइपुग्दा मैले 20वटा जति चलचित्र होइन, पछिल्लो चलचित्रको गीत श्रोताहरूले मन पराइदिनु भएको थियो, हवलदार सुन्तलीको तिम्रा डोला डोला हातमा होइन। अहिले रिसेन्टली गरिरहेको भन्दा पनि मार्केटमा आइरहेको 20वटा गीत अहिले रिसेन्टली मैले 5-7वटा चलचित्रमा अहिले 3-4वटा चलचित्र आउँदैछ होइन, 2-3वटा चलचित्र काम गरिरहेको छु होइन। अहिले आउनु लागेको चलचित्र भनेको अहिले छक्का पन्जा होइन, त्यसमा पनि अब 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 के अरे यो साउनको 1 गतेबाट मैले गरेको गीत रिलिज हुँदैछ, ब्रासलेट भन्ने गीत। अहिले अस्ति भर्खरै मेरो जिन्दगीमा भन्ने एउटा गीत ब्रासलेट मुभीको अस्ति 3-4 दिन अगाडि युट्युबमा छोडियो। वृन्दावन भन्ने मुभी आउँदैछ, त्यसपछि किस्मत 2 मुभी पनि आउँदैछ। अहिले रिसेन्टली गरेर आएको हिरो भन्ने मुभी, त्यसपछि अर्को एउटा लभ क्याफे भन्ने मुभी अहिले गरेर आएको। प्लस अहिलेसम्म सङ्गीत गरेको लगभग सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि चाहिँ मेरो लगभग 600 जति क्रस भइसक्यो, 500 देखि 600 को बिच ठिकै होइन भइसक्यो। चलचित्र, लोकगीत, आधुनिक, पप गीत सबै गरेर।
सबैमा गर्दाखेरि यसबीचमा निकै राम्रा राम्रा गीतहरू यहाँले पस्किसक्नु भएको छ।
हजुर हजुर।
समग्रमा एउटा सङ्गीत भनेको के जस्तो लाग्छ यहाँलाई आफूले एउटा परिभाषित गर्नु पर्दाखेरि? हुन त यसको परिभाषा फरक फरक हुन्छन्, यसको परिभाषा गर्नै सकिँदैन, होइन?
आफ्नो सङ्गीत अब परिभाषित हिसाबले त सङ्गीतको मात्रै होइन, हरेक चिजको व्याख्या फरक हुन्छ होइन। मैले चाहिँ सङ्गीतलाई परिभाषित अब ठ्याक्कै यही भन्दा पनि एक मनदेखि अर्को मनसँग जोड्ने पुल हो सङ्गीत भनेको। एउटा मनदेखि अर्को मनमा जोड्ने पुल हो कि सङ्गीतको एउटा ट्युन हुन्छ, जुन सङ्गीतको एउटा शब्दकै कुरा गरौँ, सङ्गीतकै कुरा गरौँ, त्यहाँभित्रका बाजाको कुरा गरौँ, सङ्गीतको भावको कुरा गरौँ, त्यो एक मनदेखि अर्को मनसँग टसकै नछोइकन छुने के, एउटा मनले अर्को मनलाई टच नगरिकन छुने विधा हो कि सङ्गीत भनेको होइन। टच नगरिकनै त्यत्तिकै एउटा त्यो हुन्छ नि, त्यो के भन्छ, एउटा कुनै राम्रो मिठो सङ्गीत सुन्यौँ भने हामीले ओहो कति राम्रो गीत भन्नुभन्दा भनेर सोच्नुभन्दा अगाडि नै मुटुमा हानिसकेका हुन्छ क्या, मुटुमै छोइसकेका हुन्छ कि। पहिला मुटुमा छोइसकेपछि बल्ल हामी त्यो गीतको बारेमा सोच्छौँ क्या। यति छिटो प्रवाह हुन्छ, मैले भन्न खोजेको यति छिटो प्रवाह हुन्छ सङ्गीतको प्रवाह होइन, त्यो प्रवाह नै सङ्गीत हो।
अवश्य। अब के छ त आगामी दिनमा हामीले तपाईँका यस्तै सङ्गीतहरू त निरन्तर सुन्छौँ, यहाँभन्दा पछाडि पनि यहाँभित्रका तपाईँ आफै पनि एउटा हामीले कतिपय गीतहरू यहाँ आफैले पनि शब्द पनि कोर्नु भएको छ, होइन?
हजुर।
आगामी दिनमा एउटा तपाईँको लक्ष्यलाई हामीले बुझ्यौँ भने के छ साङ्गीतिक क्षेत्रमा?
अब यस्तो ठुलो अब सङ्गीत, मैले त मेरो लक्ष्य भनेको सङ्गीतमै अब बाँच्न पाऊँ होइन, जस्तो अघि दिन पाऊँ।
राम्रो सङ्गीत दिन पाऊँ, होइन?
अघि कुरा निस्क्यो नि त, अब मैले भनिहालेँ, अझै मैले अझै ज्ञान ग्रहण गर्नु छ सङ्गीतमा होइन, अझै धेरै चिज गर्नु छ होइन, उमेरले पनि अझै धेरै चिज गर्नु छ। त्यो हिसाबले हेर्दाखेरि पनि सङ्गीतमा मैले पछिल्लो पिँढीले सम्झने लायक सङ्गीत बनाउन पाऊँ होइन, र सङ्गीतमै बाँच्न पाऊँ, सङ्गीतमै मर्न पाऊँ, अनि सङ्गीतकै लागि नै सबै चिजहरू सङ्गीतकै लागि नै अर्पण गर्न पाऊँ क्या। त्यो नै मेरो एकदमै के भन्छ अब त्यो सधैँभरिको लागि एउटा हुन्छ नि, त्यो मैले आफूले भित्र सम्झिरहेको सङ्गीत छोडेर अन्त जान नपरोस् भन्ने मेरो चाहना हो।
अब यहाँसम्म आउँदाखेरि एउटा तपाईँको जुन हाइट बन्यो, एउटा नाम स्थापित, एउटा सङ्गीतकार दिपक शर्मा जो एउटा सङ्गीतमा लागेको छ भन्ने यो एउटा बनिसकेको छ। कतिको सङ्घर्ष हुँदो रहेछ? हुन त हरेक क्षेत्रमा सङ्घर्ष हुन्छ, तैपनि एउटा सङ्गीतमा हिजो तपाईँले जुन सोचेर आउनु भएको थियो होइन सहजै होला भन्ने लागेको थियो अथवा होइन गाह्रो होला भन्ने लागेको थियो, त्यति गाह्रो पनि पाउनु भएन।
हजुर,
तपाईँको आफ्नो अनुभवले चाहिँ कतिको सङ्घर्षशील हुँदो रहेछ यस क्षेत्रमा?
सङ्गीतमा मैले अघि पनि भने पोखरी भनेर हाम फालेको महासागर रहेछ होइन, बुझ्दै जाँदा पोखरी भनेर हाम फाले महासागर के, अब त्यो काहीँ त्यो खोतलेर पनि न तल भेटिन्छ न त कुनै पार किनारा भेटिन्छ होइन, त्यो टाइपको के होइन। त्यसमा त हामी त एक थोपा, एउटा सानो एक थोपा हामीले पानी निकाल्ने कोसिस मात्रै गरिरहेको होइन, यहाँ हेऱ्यौँ भने त अब होइन। तर अब सङ्घर्षका कुरा हेऱ्यौँ भने सङ्गीतमा अब म एउटा ग्रामीण भेगबाट आएको मान्छे होइन, एउटा विशुद्ध अब म्याग्दी जिल्लाको अब पनि दुर्गम ठाउँबाट आएको मान्छे काठमाडौँमा आएर एउटा केन्द्रीय हिसाबले हेर्दाखेरि 75 जिल्लाका मान्छेहरूसँग मुकाबिला गरेर र पनि अझ सङ्गीतभित्रको सङ्गीत भनेको यस्तो विधा कि अब साहित्य सङ्गीत भनेको यस्तो विधा कि म त एकदमै सर्वश्रेष्ठ मान्छे भन्छु कि साहित्य सङ्गीतको विधालाई अँगाल्न सक्ने र त्यसलाई बुझ्न सक्ने मान्छेलाई कि होइन। त्यस्तो विधा त्यो एउटा त्यो भित्रको एउटा त्यस्तो त्यो ज्ञानी विधा भन्छु, त्यो ज्ञानी मान्छेहरूको भिडमा म पनि एउटा अज्ञानी मान्छे ज्ञानी मान्छेको छहारीमा लागेर अलिकति ज्ञानी हुन खोज्दाखेरि चाहिँ धेरै चिजहरू आफूमा कमी कमजोरी पाइयो होइन। अब त्यो कमजोरी अझै पनि सुधार्न चाहिँ धेरै चिजहरू छ, केही हदमा सुधार्ने क्रममा अब त्यो डेफिनेटली खारिँदै
सुधार्दै सिक्दै खारिँदै आम श्रोताहरूलाई राम्रो एउटा सङ्गीत, राम्रो खालको सृजना, राम्रो खालको एउटा सङ्गीत चाहिँ दिउँ भन्ने यहाँको ध्येय छ।
चिज। हजुर, त्यो जिज्ञासा अब त्यो एउटा हो। त्यो क्रममा अब अलिकति दुःख वेदना हरेक चिजहरू त अब भइ नै हाले। अब हरेक चिजको आफ्नो आफ्नो जीवन पछाडि कहानी हुन्छ, कथा हुन्छ होइन। स्ट्रगलको हिसाबले आफूलाई चाहिँ अलिकति भाग्यमानी नै मान्छु मैले होइन। लगभग आज सङ्गीतमा लागेको 12-13 वर्षको पिरियड भयो। यो 12-13 वर्षको पिरियड भनेको सङ्गीतमा केही पनि होइन कि। 12-13 वर्षको पिरियड भनेको एउटा सामान्य रूपमा एउटा गुरुकहाँ सङ्गत गरिराख्ने पिरियड मात्रै हो कि, यो मार्केटमा आउने पिरियड पनि होइन कि। गुरुसँग सङ्गत गर्ने पिरियडमै अलिकति मार्केटिङ हिसाबले पनि अब गुरुसँग सामिप्यता हुँदा हुँदै हुँदै पनि अलिअलि काम गर्दै आज दर्शक श्रोताहरूले दिपक शर्मा सङ्गीतकार हो है भनेर चिन्ने मान्छेहरूले चिनिदिनु भएको छ, मिडियाले माया गरिदिनु भएको छ। यो चाहिँ म सफल पक्ष हो भन्ने आफूलाई मैले मनन गरिरहेको छु। प्लस
अब अहिले पछिल्लो पटक आउने एक दुईवटा कुराहरू छन् सङ्गीतकारको हिसाबमा। एक दुईवटा कुरा के छ भने, एक त हाम्रो अहिलेको नेपाली सङ्गीत बजार अनुसार सङ्गीत गर्छ एउटाले, मेहनत गर्छ, सङ्गीत गरे बापत जुन एउटा पारिश्रमिक हुन्छ, अर्थात् भनौँ एउटा अर्थका कुराहरू त्यहाँनिर आउँछन्, आर्थिक रूपमा एउटा सम्पन्नशाली छैनन् भन्ने कुरा हुन्छ। अर्को कुरा के हुन्छ भने एउटा सङ्गीतकारले राम्रो सङ्गीत गर्छ, गीत गाउँछ, गायकले सङ्गीतका लागि उसले धेरै मेहनत गरेको हुन्छ, तर त्यो गीत गाउने मानिसको चर्चा परिचर्चा बढी हुन्छ, तर एउटा सङ्गीतकार छायामा पर्छ भन्छन्। यो दुईटा यथार्थताका बीच तपाईँको मत के छ?
यस्तो छ, अब सङ्गीतकार गीतकार भनेको स्वतः रूपमा गायक भन्दा नेपथ्यमै बसिन्छ होइन, नेपथ्यमै, किनभने त्यसको त्यो प्रस्तुतिकरण, अब प्रस्तुति जो मान्छे प्रस्तुति गर्ने मान्छे नै अगाडि हुन्छ, दर्शकको अगाडि हुन्छ। अब सङ्गीत कसको भन्दा पनि भोइस प्रत्यक्ष रूपमा श्रोताहरूले भोइस सुन्नुभएको हुन्छ होइन, आवाज सुन्नुभएको हुन्छ। त्यो आवाजले गर्दाखेरि सिङ्गर सङ्गीतकार गायकभन्दा अलि बढी देखिने भन्ने कुरा स्वाभाविक रूपमै मान्छु म चाहिँ होइन। तर अहिले अब त्यो एकदमै स्वाभाविक रूपमा हो। अहिले त पछिल्लो अवस्थामा चाहिँ मिडियाले पनि नेपथ्यमा रहेका कलाकारहरू जस्तै एउटा गीत सिर्जना गर्नको लागि गाएर मात्रै भएन होइन, सङ्गीतको गीत लेख्नु पर्यो, सङ्गीत गर्नु पर्यो, एरेन्ज गर्नु पर्यो, बाजा बजाउनु पर्यो, स्टुडियोको के अरे प्राविधिक कुराहरू हुन्छन् होइन, ती चिज गर्ने मान्छे बेग्लै छन्, बाजा बजाउने बेग्लै, सङ्गीत गर्ने बेग्लै, लेख्ने बेग्लै, अनि सबै चिजहरू परिपक्व, सबै चिजहरूको एउटा सम्मिश्रण, एउटा ट्र्याक बनिसकेपछि सिङ्गर गाउन आउने हो होइन। तर समग्र रूपमा हेर्दाखेरि चाहिँ सिङ्गर नै सिङ्गरकै गीत भनिन्छ होइन। मैले छुट्टिएर तिमीसँग भन्ने कम्पोजिसन गरेँ, आदरणीय गायक दाई प्रमोद खरेलले गाइदिनु भयो होइन, म उहाँलाई भित्रदेखिबाट नमन गर्छु। अब उहाँले गाइदिनु भयो होइन, अब गाइसकेपछि अब मैले त्यो एउटा ट्र्याकमा आफै लगानी गरेको थिएँ होइन, अथवा मलाई कसैले ब्याक सपोर्ट गरेको थियो, तर मार्केटमा बजारमा गइसकेपछि त्यो गीत प्रमोद खरेलको छुट्टिएर तिमीसँग भनिन्छ होइन। अब त्यसमा चाहिँ अब पहिलेदेखि एउटा चलिरहेको सङ्गीतकार गीतकारहरू अन्य विधा गायकभन्दा अलिकति नेपथ्यमा हुन्छन्, किनभने प्रस्तुतिकरणको हिसाबले पनि हामी नेपथ्यमा छौँ, त्यो स्वाभाविक कुरा हो। तर जति नेपथ्यमा छौँ त्यो नेपथ्य यति नेपथ्यमा चाहिँ हुनु भएन, हुनु हुँदैन कि यति चाहिँ।
त्यो चाहिँ अलि हुनु पर्यो। अब समय अत्यन्तै छोटो छ। अब जस्तो अलिकति आर्थिक कुराबाट दिपक शर्मा कतिको सन्तुष्ट छ?
आर्थिक हिसाबले खान पुगेको छ होइन। सपना चाहिँ महल चढ्ने, महल बनाउने होइन, ठडाउने, गाडी चढ्ने सपना अहिलेसम्म छैन होइन। त्यही गाडी चढ्ने महल बनाउने सपना नभएको कारणले खान पुगेको छ र सन्तुष्टि छु। जुन दिन मलाई गाडी चढ्ने र महल बनाउने सपना पलाउन थाल्छ त्यसपछि म त्यो दिनदेखि दुखी हुन्छु।
अवश्य, निकै राम्रो कुरा।
हजुर
अन्तिममा अब आम श्रोता दर्शकहरूकै लागि भनौँ न अझ होइन, अझ श्रोताहरूका लागि के ल्याउँदै हुनुहुन्छ र उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर। श्रोता, अब काम चाहिँ निरन्तर त गरिरहने नै हुन्छौँ, नयाँ पुरानो, नयाँसँग पनि गरिरहेको छु, पुरानोसँग पनि गरिरहेको छु होइन, फिल्ममा पनि गरिरहेको छु, आधुनिक लोकगीत अहिले तिजको गीत पनि आउँदैछ, सैमा श्रेष्ठले गाउँ आज बेलुका 5 बजे भोकल छ होइन। लगतै हाम्रो फिल्महरू चाँडै आउँदैछ, छक्का पञ्चा गीत मलाई आशा लागिरहेछ, ब्रासलेट गीत आशा लागिरहेछ, के अरे हाम्रो वृन्दावन भन्ने फिल्मको आश लागिरहेछ, किस्मत टूको फिल्मको गीतहरू आश लागिरहेछ, गर्ने फिल्महरूको। जो श्रोताहरूलाई निरन्तर यही आउँछ भन्दा पनि काम हामी निरन्तर गरिरहेछौँ होइन। अब महिनामा 8-10 वटा गीत गरि नै रहेको हुन्छौँ होइन। अब कति गीतहरू क्लिक हुन्छन्, कति गीतहरू हुँदैन होइन। हामी पनि सर्वज्ञानी सबै चिज त होइन। त्यो हिसाबले हेर्दाखेरि अब समग्र रूपमा श्रोताहरूले ठ्याक्क चाहेको जस्तो गीतहरू मार्केटमा ठ्याक्क आउँदाखेरि श्रोताहरूले क्लिक गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, कति गीतहरू मन पराइदिनुहुन्न, स्वाभाविक रूपमा हो त्यो होइन। निरन्तर रूपमा काम गरिरहेको छु, श्रोताहरूले निरन्तर रूपमा सुनिदिनुहोस्, हेरिदिनुहोस् होइन। म मात्रै होइन, राम्रो सर्जकहरू, राम्रो एउटा अनुशासित सर्जक होइन, र सङ्गीतलाई वास्तविक रूपमा बुझेर सङ्गीतलाई अगाडि बढाउँछु भन्ने मन वचन एउटा हृदयदेखिबाट लागि परेका सर्जकको गीत सुनिदिनुहोस् भन्छु म।
आधी खोला ओर्लिएर टारी खेतलाई हान्यो, आधी खोला ओर्लिएर टारी खेतलाई हान्यो, हजुरको नजरले मेरो मनलाई तान्यो।
हजुर, उहाँ हुनुहुन्थ्यो सङ्गीतकार दिपक शर्मा। उहाँसँगको कुराकानी सँगसँगै आजका लागि कार्यक्रम मिटिङ पोइन्टको निर्धारित समय सकिएको छ। इमेज न्युज FM 103.6 सुन्दै रहनुहोला। हरिदुलाललाई यसलाई बिदा दिनुहोस्। नमस्ते।